नमस्कार, नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालमा हार्दिक स्वागत छ। हामी भाग्यमानी पुस्ता हौँ जसले छोटो समयमै लामो इतिहासको साक्षी बन्ने अवसर पायौँ। पछिल्लो 3 दशकमा हामीले संसारसँगै बुलेट ट्रेनको रफ्तारमा यात्रा गर्न पायौँ, अनुभव लिन पायौँ। एक पटक आफैभित्र छिरेर आफ्ना अनुभवहरूलाई रिवाइन्ड गरेर हेरौँ त। हामीले बाँचेकै युगभित्र हुलाकबाट चिठी पठाउने, एक महिनामा चिठी पुग्ने, अर्को एक महिनामा चिठी फर्किने धैर्यताको त्यो युग पनि बाँच्यौँ। गाउँमा फाट्टफुट्ट टेलिभिजन र फोन आइपुगेको बेलामा परदेशबाट फोन आयो भनेर सास रोकेर दौडिने अनि महँगो टेलिफोनको बिल धेरै नबढोस् भनेर बढिरहेको सासलाई रोकेर फटाफट बोल्ने, अत्यन्त जरुरी कुरा बोलिसकेर फोन काटिदिने त्यो समय पनि बाँच्यौँ। र आज भिडियो कलमा कुरा गर्दा गर्दै कुरा सकिएपछि अरू के छ भनेर सोध्ने यो समयमा पनि आइपुग्यौँ। हिजो काठमाडौँ र हाम्रा क्षेत्रीय सहरहरूमा बिजुली छ रे, राति पनि उज्यालै हुन्छ रे, औँलाले प्याट्ट पार्दा झिलिक्क बत्ती बल्छ रे भन्ने त्यो तिलस्मी कथा पनि सुनेर हुर्कियौँ, रोमाञ्चित भयौँ। बीचमा विद्युत विस्तारसँगै 18 घन्टासम्मको लोडसेडिङ पनि भोग्यौँ र आज झलमल्ल उज्यालोमा बसेर एउटा सानो मोबाइलभित्र संसार हेरिरहेका छौँ। त्यो समय संयोगले कुनै गाडी देख्ने मान्छे सेलिब्रेटी हुन्थ्यो, आफ्नो वरिपरि साथीभाइ राखेर आफ्नै हिसाबले गाडीका कथाहरू सुनाउँथ्यो। त्यो युगबाट यो युगमा आइपुग्दा लगभग सबै गाउँमा बाटो पुग्दैछ, घर घरमा मोटरसाइकल पुग्दैछ। पञ्चायतकालको बन्द समाज, बहुदल पछिको खुला समाज अनि गणतन्त्र पछिको स्वच्छन्द समाज हामीले सबै देख्यौँ। 46 सालको आन्दोलन, 62-63को जनआन्दोलन, यी युगान्तकारी परिवर्तनको साक्षी बन्यौँ। गृहयुद्ध भोग्यौँ, महाभूकम्पको महाविनाश देख्यौँ, कोरोनाको कहाली लाग्दो कहर पनि सह्यौँ, संसारका प्रगति र आर्थिक मन्दीहरू सँगसँगै अगाडि बढ्यौँ। यी सारा अनुभवको जगमा सिङ्गो संसारसँगको साक्षात्कारमा यो पुस्ताले हिम्मत गर्नै पर्छ र घस्रेर होइन दौडेर संसारको समृद्धिलाई भेट्नै पर्छ। निराशा र आक्रोश सलाईको काँटी जस्तै हो, सल्किन पाए आफै फैलिन्छ। यो बेला आशा र उत्साहको कुरा गर्नु डढेलो लागेको जङ्गलमा आगो निभाउनु जस्तै हो, तर त्यो पनि गर्नै पर्छ एउटा उर्वर पुस्ताको आत्मविश्वास बढाएर सुन्दर देशलाई समृद्ध बनाउन। हो, हुनुपर्ने जस्तो भएको छैन, समस्या व्यथिति र हैरानी नभएको होइन, तर आजको सत्य त्यति मात्रै होइन। रहर लाग्दा विकासका मुनाहरू पनि पलाइरहेका छन्, पत्याउन गाह्रो पर्ला, स्वाभाविक हो पनि। हामीले धेरै पटक जिउँदा मान्छेकै मृत्युका हल्लाहरू सुनेका छौँ र होइन म जिउँदैछु भन्नको लागि लाइभ आएको पनि देखेका छौँ। यहाँ मृत्युको हल्ला फिजाउनको लागि प्रमाण चाहिँदैन, तर जिउँदो रहेको प्रमाण दिइरहनुपर्छ। हामी समृद्धिका प्रमाणसहित आएका छौँ। एकपटक सकारात्मकतालाई अपनाउने कोसिस गरौँ। भोलिको सुनौलो भविष्यतिर फर्किएर छातीमा हात राखेर हिम्मतका साथ भनौँ, बन्दैछ नेपाल।
विकास निर्माणमा नेपालले कोल्टे फेरिरहेको छ। देशको स्वरूप फेर्ने गरी राष्ट्रिय गौरव र रणनीतिक महत्त्वका आयोजनाहरूको निर्माण कार्य द्रुत गतिमा भइरहेका छन्। जसमध्येकै एक हो काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना। हरिया जङ्गलका भित्र भित्रबाट बनिरहेका सुरुङहरू, निलो आकाश छेडौला जसरी उठेका अग्ला पुलका पिल्लरहरू, विमानस्थल जस्ता फराकिला सडकहरू वास्तवमै एउटा रोमाञ्चक र चमत्कारिक दृश्यहरूको साक्षी बन्दैछन्। यी दृश्यहरू कुनै विदेशी परियोजनाबाट तानिएका होइनन् र एआईद्वारा सिर्जना गरिएका दृश्यहरू पनि होइनन्। यी जे भइरहेको छ त्यही फिल्डमै गएर छायाङ्कन गरिएका दृश्य हुन्। काठमाडौँबाट तराई र तराईबाट सिँगै देश जोड्ने यो आयोजना समग्र राष्ट्रको लागि एउटा अभूतपूर्व उपलब्धि बन्दैछ। नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको आयोजना सम्पन्न भएपछि काठमाडौँबाट निजगढ जम्मा 1 घण्टा 2 मिनटमा पुग्न सकिनेछ, त्यो पनि 2083 सालभित्रै। एसियन स्ट्यान्डर्डमा बन्दै गरेको एक्सप्रेस हाइवेमा पहाड छेडेर लामा लामा सुरुङहरू, गगनचुम्बी पुलहरू र चौडा सडकहरू बन्दैछन्। 81 मिटरसम्म अग्ला पुल, 25 मिटरदेखि 27 मिटरसम्मका चौडा सडक र लामा लामा सुरुङभित्रको यात्रा एकसाथ गर्दा अर्कै दुनियाँमा पुगेको अनुभूति हुनेछ। कामै नपरे पनि यात्रा गरौँ गरौँ लाग्नेछ।
देशको विकास र उन्नति मूल्याङ्कन गर्न सडक विस्तार एक मुख्य सूचक मानिन्छ। तराईमा रहेको पूर्व पश्चिम राजमार्ग नै नेपालको मुख्य व्यापारिक करिडोर भए तापनि काठमाडौँलाई तराई र तराईलाई अन्य प्रमुख सहरहरू तथा भारतसँग जोड्ने अहिलेसम्म कुनै सिधा उच्च वर्गको उत्तर दक्षिण द्रुत मार्ग छैन। यो एउटै परियोजनाले सबै नेपालीलाई उत्साह दिनेछ, साथै सहजतासँगै देशको अर्थतन्त्रमा विशेष टेवा पुर्याउनेछ। काठमाडौँमा बस्नेहरूका लागि मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र हिमालमा बस्नेका लागि समेत यो एउटा महत्त्वपूर्ण मार्ग हो। हरेक दिन इन्धन जलाएर धुवाँ बनाइरहेको पैसा बचत गर्नेछ। पैसा मात्रै होइन, यसबाट समयको बचतसँगै यात्रा पनि सुरक्षित हुनेछ। काठमाडौँबाट निजगढ पुग्नका लागि त्रिभुवन राजपथ भएर जाने सवारी साधनले पथलैया पुग्न 172 किलोमिटर र पृथ्वी राजमार्ग र पूर्व पश्चिम राजमार्गको नारायणगढ हेटौँडा भएर जानको लागि करिब 270 किलोमिटरको दूरी पार गर्नुपर्छ। यो दूरी द्रुत मार्गले धेरै कम गरी करिब 71 किलोमिटरमा झार्नेछ। द्रुत मार्गले इन्धनसँगै करिब 9 घण्टा समयको बचत गर्नेछ। द्रुत मार्गले ठूला मालवाहक गाडीका कारण हेटौँडा, नारायणगढ, मुगलिन जस्ता व्यस्त बजारमा हुने ट्राफिक जाममा कमी ल्याउनेछ। द्रुत मार्गको काठमाडौँतर्फबाट प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बाराको निजगढ रहेको छ। नवलपरासीदेखि मध्य प्रदेशसम्मका नागरिकहरू बिहान घरबाट हिँडेर काठमाडौँ आई काम सकेर साँझ आफ्नै घर फर्किन सक्नेछन्। नेपाल सरकार मन्त्री परिषदको 2074 साल वैशाख 21 गतेको निर्णय अनुसार द्रुतमार्गको निर्माण कार्य अघि बढेको हो। रणनीतिक महत्त्व बोकेको द्रुतमार्गले 4 जिल्लालाई छुनेछ, जसमा 6वटा सुरुङ र 89वटा पुल समावेश छन्। देवीचौर सुरुङ 1 किलोमिटर, सिसौटार 390 मिटर, चन्द्रामभिर 2 किलोमिटर 237 मिटर, महादेव डाँडा 3 किलोमिटर 455 मिटर, धेद्रे 1 किलोमिटर 691 मिटर र लेनडाँडा सुरुङ 1 किलोमिटर 623 मिटर गरी 10 किलोमिटर 396 मिटर सुरुङ मार्ग हुनेछ।
यति बेला हामी कान्ति लोकपथको लोसे डाँडामा छौँ। यहाँबाट ठ्याक्कै पश्चिमतर्फ देखिएको काठमाडौँ तराई मधेस द्रुत मार्ग या भनौँ फास्ट ट्र्याकको लोकेसन हो। त्यहाँनिर पुलहरू बन्दै गरेको हामीले देखिरहेका छौँ। यो पछाडि पृष्ठभूमिमा देखिएको घेद्रेको सुरुङ हो र यो उता महादेव टार तर्फबाट आएर घेद्रे हुँदै यहाँबाट अगाडि बढ्छ। यो घेद्रेको एक्जिट हो, जुन हामी काठमाडौँबाट तराई जाँदै गर्दाखेरिको घेद्रेको एक्जिट सुरुङ हो। यहाँबाट यो पुलमा आउँछ र पुलबाट फेरि हामी सडकमा जान्छौँ र सडकपछि फेरि पुलमा आउँछौँ र पुलपछि अगाडि बढेर लेनडाँडाको सुरुङमा हामी इन्ट्री गर्छौँ र यो लेनडाँडाको सुरुङ अगाडि बढेर अर्को डाँडातर्फ निस्किन्छ र त्यहाँबाट तराई सुरु हुन्छ।
धेद्रे र लेनडाँडा सुरुङ अन्तर्गत 4वटा ट्विन टुवेल टनेलको ब्रेक थ्रु भइसकेको छ। महादेव डाँडाको 2वटा सुरुङ 3400 मिटर मध्ये 2200 मिटर भन्दा बढी खनिसकिएको छ। चन्द्राम भिरका 2वटा सुरुङ खन्ने काम अघि बढिरहेको छ।
यति बेला चाहिँ हामी फास्ट ट्र्याकको घेद्रे सुरुङको भित्र छौँ। यो फास्ट ट्र्याकमा बनेको सुरुङको उचाइ 7 मिटर हुन्छ। 5 मिटर उचाइ चाहिँ गाडी गुड्नका लागि खुल्ला राखिनेछ र अन्य उपकरणहरू जोडिनेछ बाँकी भागमा।
द्रुत मार्गमा बनिरहेका सुरुङ शक्तिशाली भूकम्पलाई पनि थेग्न सक्ने गरी निर्माण गरिएको छ। ड्रिल एन्ड ब्लास्ट सिस्टमबाट निर्माण भएका सुरुङमा एउटा सुरुङबाट अर्को सुरुङमा सवारी साधन पास गर्न सक्ने व्यवस्था मिलाइएको छ। द्रुत मार्गको 13वटा प्याकेजमध्ये अहिले 12वटा प्याकेजमा धमाधम काम भइरहेको छ, जसको अर्थ हो एकसाथ विभिन्न खण्डहरूमा काम गर्न सकिनेछ। द्रुत मार्गमा 89 स्थानमा पुल बन्नेछन्। पुलको लम्बाइ मात्र 12 किलोमिटर 885 मिटर हुनेछ। 89वटा पुलमध्ये 85 स्थानका पुलको ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा रहेका छन्। निर्माणाधीन अधिकांश पुलहरूको फाउन्डेसनको कार्य सम्पन्न भई सुपर स्ट्रक्चरको कार्य भइरहेको छ। पुलहरूको निर्माण रन्चिङ मेथडबाट भइरहेको छ, जसमा शक्तिशाली भूकम्पलाई थेग्न सक्ने गरी डिजाइन गरिएको छ। पुलको जमिन मुनिको भागमा पनि हात्तीपाइले प्रविधि प्रयोग गरेर सुरक्षित निर्माण गरिएको छ भने पुलको उचाइ अनुसार जमिन मुनि पनि सोही अनुसारको गहिराईसम्म पुर्याइएको छ।
यति बेला हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 2 कैलेनी भन्ने ठाउँमा छौँ। यो पृष्ठभूमिमा बन्दै गरेको पुल पारिपट्टि जसपाल र वारिपट्टि कैलेनी जोड्ने पुल हो र यो पुल 320 मिटर लामो छ।
यहाँबाट काठमाडौँतर्फ या भनौँ खोकनासम्म पुग्दै गर्दाखेरि 83वटा पुल बन्छन् र बन्दै गरेका हामीले देखिरहेका छौँ भने यहाँबाट अब निजगढतर्फको कुरा गर्दा निजगढतर्फ 6वटा पुल बन्नेछन्।
बन्दै गरेका सडकहरू पनि विमानस्थल जस्तै देखिएका छन्। सडकको चौडाइ पहाडमा 25 मिटर र तराईमा 27 मिटर कायम गरिएको छ। द्रुत मार्गको छेउमा उभिएर हेर्दा रिगाटा चल्ने गरी अग्ला अग्ला संरचनाहरूमा काम भइरहेको छ। भित्ता काटिएका ठाउँमा सुरक्षाका लागि बनाइएका रहर लाग्दा सुरक्षा कवचहरू छन्।
यो सडकमा यसरी प्रोटेक्सन गरिएको छ, वाल प्रोटेक्सन गरिएको छ। यसले भोलि पानी पर्दाखेरि पहिरो जानबाट रोक्छ भने अर्कोतर्फ भूकम्प आउँदाखेरि पनि त्यहाँबाट पहाड बगेर आएर बाटोलाई असर नगर्ने गरी यो प्रोटेक्सन गरिएको। यसलाई चाहिँ फास्ट ट्र्याकको एकदमै महत्त्वपूर्ण कामको रूपमा पनि हेरिएको छ।
द्रुत मार्गको बुदुनेमा दुईवटा विश्राम स्थल रहनेछन्। यसैगरी खोकना, बुदुने र निजगढमा गरी 3वटा इन्टरचेन्ज रहेका छन्। इन्टरचेन्ज भएका स्थानमा टोल प्लाजा पनि रहेका छन्। हेटौँडाबाट आउने सवारीलाई काठमाडौँ र निजगढ पठाउन तथा काठमाडौँ र निजगढबाट आएका सवारीलाई हेटौँडा पठाउनका लागि बुदुनेमा इन्टरचेन्ज राखिएको छ।
यो ठाउँलाई बुदुने भनिन्छ। यहाँबाट गाडीहरू 21 किलोमिटर टाढा रहेको हेटौँडातर्फ जानका लागि पनि यहाँ ट्रान्जिट जस्तो हुने रहेछ भने अर्को चाहिँ यहाँबाट निजगढतर्फ पनि गाडी जान सक्छन्।
द्रुत मार्गका ठाउँ ठाउँमा स्थानीयका लागि भेहिकल ओभरपासको व्यवस्था गरिएको छ। फास्ट ट्र्याक जमिनको सतहबाट कति उठाइएको छ तपाईँले यो दृश्यबाट पनि देख्न सक्नुहुन्छ। स्थानीयका लागि सर्वे लेन, पुल तथा कलभर्ट पनि निर्माण गरिएका छन्। त्यस्तै वन्यजन्तुका लागि पनि सुरक्षित बाटो निर्माण गरिएको छ। राजदमार क्षेत्रमा इन्टरचेन्ज राखिए सुनमाथि सुगन्ध हुने स्थानीय बताउँछन्। द्रुतमार्ग कस्तो बन्ला? के यसले द्रुतमार्गको अवधारणालाई न्याय गर्ला त? अहिले उठिरहेको प्रमुख प्रश्न यही हो। निर्माण भइरहेको द्रुतमार्गलाई स्थानीय सरकारले पनि सक्दो सदुपयोग गर्ने गरी योजना बनाउँदैछन्।
विकासका सम्भावनाहरू धेरै जोडिएका छन्, जस्तै शिक्षाको कुरा, स्वास्थ्यको कुरा, हैन, रोजगारको कुरा, यहाँ कल कारखानाको कुराहरू, यहाँ स्थानीय स्तरमा चाहिँ उत्पादन गरिएका अर्थात् उत्पादित वस्तुहरूलाई चाहिँ बजारीकरण गर्ने, बेच्ने, अनि एउटा रोजगारको रूपमा चाहिँ त्यहाँनिर चाहिँ कृषिलाई पनि अगाडि बढाउन पाउने यी धेरै सम्भावनाहरू चाहिँ हामीले देखेका छौँ। त्यो कारणले गर्दाखेरि पनि फास्ट ट्र्याक आयोजना एउटा हाम्रो विकासको मेरुदण्ड हो। अब यहीसँग एट्याच गरेर चाहिँ अब हामीले चाहिँ यी कुराहरूलाई सँगसँगै लैजान सक्यौँ भने चाहिँ बकैयाको एउटा विकासको चाहिँ ठुलो सम्भावना चाहिँ हामीले देखिरहेका छौँ।
आयोजनाको करिब 95% प्याकेजहरू कार्यान्वयनको चरणमा प्रवेश गरिसकेका छन्। हालसम्मको समष्टिगत भौतिक प्रगति करिब 37% तथा समष्टिगत वित्तीय प्रगति मोबिलाइजेसन सहित करिब 39% रहेको छ। 2074 साल श्रावण 27 गते सडक विभागबाट नेपाली सेनालाई आयोजना हस्तान्तरण भएपछि सोही वर्षको मङ्सिरबाट सेनाको जनशक्ति तथा राष्ट्रिय स्तरका निर्माण व्यवसाय मार्फत द्रुतमार्गको ट्र्याक निर्माण कार्य प्रारम्भ भएको हो। नेपाल सरकारबाट 2076 साल भाद्र 1 गते आयोजनाको डिपिआर स्वीकृत भएको हो। 2080 साल वैशाख 5 गते आयोजनाको समयावधि 2083 चैत मसान्तसम्म थप भएको छ। 2080 साल श्रावण 30 गते स्वीकृत आयोजनाको परिमार्जित विस्तृत आयोजना प्रतिवेदन अनुसार नै अहिले काम भइरहेको हो। द्रुत मार्गको अहिलेको अनुमानित लागत 2 खर्ब 11 अर्ब 93 करोड रुपैयाँ छ।
यति बेला हामी बाराको निजगढमा छौँ। यो काठमाडौँतर्फबाट आउँदाखेरि काठमाडौँ तराई मधेस द्रुत मार्गको इन्डिङ पोइन्ट हो। यहाँ काठमाडौँबाट आएका गाडीहरू महेन्द्र राजमार्ग या भनौँ पूर्व पश्चिम राजमार्गमा जोडिनेछन् र आफ्नो ठाउँमा जानेछन्। यहाँसम्मको यात्राको कुरा गर्नुपर्दा करिब 71 किलोमिटरको बाटो हुनेछ। यो बाटोको यात्रा गर्ने समय भनेको 1 घन्टा 2 मिनटको हुनेछ।
द्रुत मार्गले सवारी साधनहरूको इन्जिन, टायर लगायत पाट पूर्जाहरूको समेत बचत हुनेछ। यो निकै महत्त्वपूर्ण पक्ष हो र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा एसियन स्ट्यान्डर्डको सडक र त्यसले आम नागरिकको आत्मविश्वासमा पार्ने प्रभाव अर्को निकै ठुलो महत्त्वपूर्ण विषय हो। यसले देशमै केही बन्दैछ भन्ने प्रमाण पेश गर्नेछ, देशमा केही हुनेछ भन्ने कुराको आशा जगाउनेछ, गरे देशमै हुन्छ भन्ने आत्मविश्वास पैदा गर्नेछ र यो राष्ट्रिय आत्मविश्वासले राष्ट्र निर्माणको लागि नयाँ ऊर्जा र देशप्रतिको विश्वासलाई बढाउनेछ। द्रुत मार्ग एउटा अनुभव हो जसलाई देशभरि जहाँ कहीँ प्रयोग गर्न सकिनेछ। द्रुत मार्ग एउटा नमुना हो जसले देशको सामर्थ्यलाई झल्काउनेछ।
यही आत्मविश्वास सँगै हाम्रा केही जिज्ञासा, कौतूहलता अनि आम जनताका प्रश्न लिएर हामी सिधै सम्माननीय प्रधानमन्त्रीज्यूसँग जोडिँदैछौँ।
सम्मानज्यू नमस्कार।
नमस्कार।
फास्ट ट्र्याकमा हामीले जुन भ्रमण गऱ्यौँ, असाध्यै हामीलाई चाहिँ त्यसले ऊर्जा प्रदान गरेको छ। यहाँले त्यो क्षेत्रमा भ्रमण गरेपछिको अनुभव कस्तो रह्यो?
म त्यो नबन्दा कस्तो थियो, अहिले बन्न थालेपछि बन्दै गर्दा कस्तो छ भन्दा बढी मेरो ध्यान यो बनिसकेपछि कस्तो हुन्छ भन्नेमा जान्छ।
हजुर
त्यति बेला सुरुङभित्रबाट गाडी हिँडाउँदा खन्दै गरेको सुरुङमा खाल्टाखुल्टी कन्यागुन्डुङ जस्तो हुन्छ नै, बनिसकेपछि त त्यो त्यस्तो हुँदैन। मैले गत वर्ष पुष्पलाल मध्य पहाडी भन्छन् जसलाई, त्यो पनि भन्छन्, राजमार्ग महाकालीको झुलाघाटबाट पाँचथरको चिवा भन्ज्याङसम्म अर्थात् पूर्वी सिमानासम्म यात्रा गरेँ।
हजुर,
अबको 5 वर्षपछि कसैले त्यो अनुभव लिन त पाउँदैन। मैले गत वर्ष जो अनुभव लिएँ, जुन अनुभव मसँगैको यात्रा गर्ने साथीहरूले लिए, अब 5 वर्षपछि त्यो नसिब कहाँबाट जुट्छ र? नेपाल यस्तो पनि थियो भन्ने कहाँ हुन्छ र? नेपाल यस्तो बन्यो। फास्ट ट्र्याकको कुरा त्यही हो। हामी विकासको कुरा गर्छौँ। विकासका लागि पहिले त्यो विकास गर्ने आधार चाहिन्छ, त्यसलाई हामी पूर्वाधार भन्छौँ। पूर्व आधार, पहिले विकासभन्दा अगाडि त्यसका आधार तयार हुनुपर्दछ, विकासका पूर्वाधार तयार हुनुपर्दछ।
विकासका पूर्वाधार।
आफैमा त्यो विकास होइन, तर त्यो बिना विकास हुँदैन। यसकारण विकासको एउटा पक्ष हो त्यो, एउटा अंश हो त्यो। र विकासभन्दा अगाडि अगाडि पहिले हिँडेर विकासका लागि चाँजो पाँजो मिलाइदिने हो पूर्वाधार भनेको। यो फास्ट ट्र्याक अहिले विकास निर्माण कसरी हुँदैछ, नेपालमा पुल बनाउँदा यस्ता अग्ला खम्बाहरू पनि बन्ने रहेछन्,
हजुर
यति अल्गा पुलहरू पनि बन्ने रहेछन्, यत्रो धेरै घन्टा लगाएर पुग्नुपर्ने ठाउँमा निजगढ त 1 घन्टा 2 मिनटमा पुगिँदो रहेछ।
हजुर,
त्यो पनि स्वाभाविक हकाइ, कुनै हतारोको हकाइ होइन। म कहिले पनि हतारोको हकाइ गर्नुहुन्छ भन्दिनँ,
त्यहाँ त 70 किलोमिटर भनेको त त्यो एसियन स्ट्यान्डर्डमा त न्यूनतम नै हो।
ठुलो कुरै होइन, न्यूनतमै जस्तो हो। र यो फास्ट ट्र्याक जसको तपाईँ कुरा गर्दै हुनुहुन्छ, तिनीहरू मध्येको एउटा महत्त्वपूर्ण रोड कनेक्टिभिटी हो। र रोड कनेक्टिभिटीको एउटा महत्त्वपूर्ण नमुना, सिग्नेचर भन्छन् नि, सिग्नेचर यो हाइवे हो।
हजुर, अहिले पनि धेरै हामीले आम जनतासँग कुराकानी गर्दाखेरि पनि धेरैलाई थाहा नभएको जस्तो पनि र धेरैलाई चाहिँ समयमै सम्पन्न हुने कुरामा चाहिँ संशय बढी पाइरहेका छौँ। समयमै सम्पन्न गर्नको लागि के उपायहरू अपनाइएको छ यसको लागि?
संशय हुनुपर्ने कारणै छैन। समयमा भनेको 2 महिना ढिलो होला, 6 महिना ढिलो होला। यो काम गर्ने मान्छेका लागि, काम गर्ने गरिराखेको मन्त्रीको लागि, मन्त्रालयका लागि, सचिवको लागि यो 6 महिनाको ठुलो अर्थ छ, अथवा देशको अर्थतन्त्रको लागि पनि अर्थ छ। तर भविष्यमा बाटो बनिसकेपछि 6 महिना अगाडि पछाडि कति बेर बनेको थियो भन्ने कुराको धेरै ठुलो अर्थ हुँदैन। त्यसर्थ मानिसहरूलाई के देखाउनु पर्यो भने उहाँहरूले कहिल्यै सपनामा पनि सोच्नुभएको थियो, जो पुलका पिलरहरू उहाँहरू देखिरहनु भएको छ, ती पिलरहरू त्यत्रा पिलर पनि हुन्छन्, त्यति माथिबाट त्यस्तो पहाडबाट त्यत्रो भिरबाट त्यत्रा बाटा बन्छन्, त्यस्ता पहाडका बीचबीचै फेद फेदै कहाँ कहाँबाट सुरुङवारीबाट पारी निस्किन्छ, त्यो उहाँहरूले कल्पना गर्नुभएको थियो। यस्ता कुराहरू त भइराखेका छन् त। त्यत्रो सिँगै पहाड जस्तो देखिने डाँडाका भित्ताहरू, ती भित्ताहरू बलियो गरी ठुल्ठुला बल्टु किल्ला काँटा ठोकेर प्लास्टर गरेर बेग्लै चट्टान सिर्जना गरेर त्यसलाई अड्याउने काम भएको छ त, त्यो उहाँहरूले देख्नुभएको छ।
उहाँको खेतको आली अलिकति पानी बढी हुँदाखेरि भत्किन्छ,
हो,
बारीको कान्लो भत्किन्छ। तर यहाँ यत्रो बाटो बनाएर गाडी कुद्दाखेरि भत्किँदैन, सुरुङ बन्दाखेरि भत्किँदैन। यो साधारणतया यो बाटो पनि सामान्य भूकम्पले केही गर्न नसक्ने, सामान्य मौसम बिग्रिने जस्ता कुराहरूले 2-4 दिन पानी पर्दा के पर्दा यो पहिरो गइरहेको छ, त्यस्ता पहिराका जोखिमहरूबाट मुक्त र अनेक चिजहरूबाट यसलाई भूकम्प, पहिरो, बाढी जस्ता कुराहरूलाई यसले छुँदैन। यसले पुल जुन खोलाहरूमा बनाउँछ, पहिले बनाएका पुलहरूभन्दा 1 मिटर 2 मिटर माथिबाट पानी बगेको देखिन्छ भने त्यसको इस्टिमेट कस्तो हो, त्यसको
गहिराई पनि त्यसको।
पूर्व अध्ययन कति गरिएछ त, त्यसको त्यो खोलाको प्रकृतिको कति अध्ययन गरियो, त्यसको स्रोतको, त्यसको क्याचमेन्ट एरियाको, त्यहाँ त्यो क्लाउड ब्रस्ट भन्छ नि, आरी घोप्टे पानी भन्ने हो, त्यस्तो पर्दाखेरि के होला भन्ने कुराको न अध्ययन न अनुमानसँग पुल बनेका रहेछन्।
हजुर,
ती सबै कुराको अनुमान र अध्ययन गरेर अहिले यहाँ यो फास्ट ट्र्याकमा बनाउने पुलहरू तदनुसार बनाइदिन्छ, जसले गर्दा त्यसको जग, त्यसका पिलरहरूको गहिराई, त्यसको जगको गहिराई र त्यसका अरू पक्षहरू त्यत्तिकै मजबुत छन्। त्यसको पर्फेक्ट उचाइ छ, राम्रो सुन्दर उचाइ, जसले केही पनि गर्दैन। रुख बगेर आयो भने रुख बगाउने खोलाले पुलमुनिबाटै रुख बगाएर लान्छ, छिराएर लान्छ, तर त्यसलाई केही गर्दैन। रुख एक ठाउँमा अड्क्यो भने पनि त्यो केही फरक नपर्ने गरेको पुल हुन्छ।
त्यो डिस्टेन्स पनि धेरै नै रहेछ एउटा पोल र अर्को पोल पिल्लरको बिचमा पनि। त्यो किन यति लामो डिस्टेन्स छ भन्ने पनि हामीलाई लागिरहेको थियो। त्यो चाहिँ त्यही हिसाबको रुखै पनि अब किनभने जङ्गलको बिचबाट पनि जान्छ।
हो, रुखै आयो भने पनि त्यो रुख पनि छिरेर जान्छ।
त्यो प्रविधिको उच्चतम उपयोग नमुना अनि सँगै चाहिँ हामीलाई ओहो यो अनुभवले चाहिँ हामीलाई अरूतिर पनि काम दिन्छ भन्ने खालको पनि महसुस गराउन सक्दो रहेछ।
अवश्य नै अब उपरान्त हामी सिङ्गल लेनको बाटो बनाउँदैनौँ पहाडमा पनि एउटा। दोस्रो, बाटोका सुरक्षा प्रबन्ध र सवारी साधनहरूको सुरक्षा प्रबन्ध बाटोमा हिँड्दाखेरि दुइटैको सुरक्षा प्रबन्ध राम्रोसँग गरेर मात्रै बाटा बनाउँछौँ।
हजुर
जथाभावी बाटा, अध्ययन बिनाका बाटा बनाउँदैनौँ। अहिलेसम्म गरेका अध्ययन त देखियो नि।
हजुर।
अर्को कुरा, नदीहरूलाई बढी आक्रमण गरेर त्यसलाई अत्यन्त सीमित गर्न खोजेर त्यसमाथि अतिक्रमण गरेपछि त्यसले उपयुक्त समय मौका पर्खेर बसेको हुन्छ। त्यो मौका आएपछि उसले आफ्नो अतिक्रमण खाली गर भनेर सूचना जारी नगरिकन काम गर्छ।
तर फास्ट ट्र्याकमा चाहिँ त्यो खालको त्यो हामीले यात्रा गर्दा मात्रै पनि हामीलाई त्यो बहुत खुसी लागेको छ। र त्यो बिचमा चाहिँ हामीले केही प्रश्नहरू सामान्यज्यूको लागि पनि त्यहाँ भेटिनुभएका व्यक्तित्वहरूले केही पठाउनु भएको छ, केही कोसेली हामीले लिएर आएका छौँ, यहाँलाई पनि हामी त्यो हेर्नको लागि अनुरोध गर्छौँ।
हस्,
म श्रवण कुमार यादव धनुषाबाट। फास्ट ट्र्याक बन्दैछन्, सकिन पनि लागेको छ, छिटै सकियोस्, समयमै सकियोस्, त्यसको लागि हाम्रा सरकारलाई, प्रधानमन्त्रीज्यूलाई शुभकामना। र यो सन्दर्भमा मलाई सामान्य प्रधानमन्त्रीज्यूसँग मेरो के जिज्ञासा रहेको छ भन्दाखेरि, अब जुन उद्देश्यको साथ त्यो फास्ट ट्र्याक बन्दैछन्, जस्तै तराईलाई काठमाडौँसँग जोड्ने जुन उद्देश्य लिएको छ एउटा, त्यसको लागि अब तराई मधेसको तराईतिरको उत्पादनहरूलाई बजारीकरण गर्नको लागि राम्रो पनि हो। तर यसको लागि हामीलाई केही पूर्व तयारीहरू चाहिन्छ, पूर्व शर्तहरूको तयारी कस्तो छ भन्ने कुरा त्यो कसरी गर्नुहुन्छ, त्यो चाहिँ मेरो प्रधानमन्त्रीज्यूसँग प्रश्न।
उहाँले नै भन्नुभयो मधेसको उत्पादनले बजार पाउँछ। काठमाडौँ आसपासका वा त्यति बेला काठमाडौँ हुँदै पोखरा नै सबभन्दा सजिलो बाटो हुन्छ। काठमाडौँ हुँदै पोखरा र पोखरा हुँदै अरूतिर जान नै सजिलो हुन्छ। काठमाडौँ हुँदै पूर्वतिर जान नै सजिलो हुन्छ, पहाडी भेगहरूमा, आसपासका भेगहरूमा।
हजुर
त्यसो भएर ठुलो बजार त्यहाँको कृषि उपज र अरू विदेश निर्यात गर्ने बाहेक आन्तरिक खपतका थुप्रै उत्पादित वस्तुहरूले बजार पाउँछन् एकातिर। अर्कातिर हामीले बजार त पाउँछौँ, तर बजारमा बेच्ने उत्पादन चाहिँ गर्न सकेनौँ भने के हुने भने निरर्थक भयो नि यो खर्च, यो लगानी, यो आशा, यो अपेक्षा, यी सपना सबै खेर जाने भए।
हजुर हजुर
त्यसो भएर सँगसँगै हामीले सुनकोशी मरिन डाइभर्सन 1,85,000 बिघा जमिनमा सधैँ सिँचाइ गर्ने र त्यहाँको उत्पादनलाई दोबर तेबर चौबर बनाएर लिएर जाने, त्यसका निम्ति सिँचाइ आयोजना हामी अगाडि बढाइरहेका छौँ।
हजुर
सँगसँगै त्यस सिँचाइ आयोजनाबाट 31 मेगावाट बिजुली पनि निकाल्दैछौँ। अझ त्यो बिजुली निकाल्ने मात्रा बढ्न पनि सक्ला कि, अथवा अहिले कमसेकम 31 मेगावाट निकाल्दैछौँ। 31 मेगावाट भनेको झन्डै झन्डै एउटा जिल्लालाई पुग्ने खालको अवस्था हो।
हजुर
अर्कोतिर हामी विभिन्न जोनहरू
हजुर
तय गरेर कुन ठाउँमा के चाहिँ उत्पादनमा खास जोड दिने, कहाँका मान्छेहरूले बढी के सिकेका छन् त्यसलाई जोड दिएर अगाडि बढायो भने त्यो एउटा मत्स्य पालन जस्तो बाह्रमा मत्स्य पालन सिकेका छन्, मत्स्य जोन हुनसक्छ।
हजुर
अर्को ठाउँमा मकै पाल्न जानेका होलान्, मकैको खेती लगाउन जानेका होलान् त्यो, अर्का ठाउँमा गाई पाल्न भैँसी पाल्न जानेका होलान् त्यो, अर्का ठाउँमा कुखुरा पाल्न जाने होलान् चितवनमा जस्तो त्यो।
हजुर।
र चितवनमा थुप्रै कुरा जानेका छन्, फलफुल जस्तो केरा खेती लगाउन जानेका छन्, मकै खेती लगाउन जानेका छन्, कुखुरा पालन जानेका छन्, अरू तोरीहरूको खेती लगाउन जानेका छन्, यस्तो थुप्रै कुरा जानेका छन् उनीहरूले।
तोरी।
त्यस्तै अरू ठाउँमा पनि त्यस्तो कुरा छ। झापातिर चिया लगाउन, इलामतिर चिया लगाउन जानेको हुन्छ धेरै मान्छेहरूले। अब कफी लगाउन, अरू चिज लगाउन, अलैँची लगाउन, अमृतसर लगाउन आदि जाने हुन्छ। ती चिजहरू पनि हामी व्यापार गर्न सक्छौँ र यसका बहुआयामिक पक्षहरू छन्।
हजुर
मान्छेले एकातिर त यो फास्ट ट्र्याक हिँड्दाखेरि कोही विदेशी आयो फास्ट ट्र्याक हिँड्यो, निजगढ विमानस्थल पनि बनाउँदैछौँ।
हजुर। हो,
निजगढ विमानस्थलमा ओर्लियो, उसले के देख्छ भनेदेखि यो नेपाल भनेको त वरिपरि जङ्गल छ, बिचमा फोर लेनको बाटो छ, गजबको छ, एकछिनपछि फुलो त सुरुङभित्र पस्छ, उता निस्किन्छ, अर्को निस्किने बित्तिकै एउटा हरियाली सुन्दर मेरो प्यारो ओखलढुङ्गा भनेर गीत गाए जस्तो यो हरियाली, यी नदी नाला, यी खोली खोल्साहरू, फाँटहरू, बस्तीहरू छ, फाँटहरू छ, ती झिलिक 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 आउँदै जान्छन्, रमाउँदै जान्छ मान्छे, हेर्दै जान्छ।
बिचमा फेरि फाँटहरू पनि छ, जङ्गलको बिचमा चाहिँ बस्तीहरू पनि छ फेरि,
त्यस्तो एकतिर मनोरञ्जन हुन्छ, एकछिन आउनेलाई पनि मनोरञ्जन हुन्छ। यो समग्र विकासको, तालमेलयुक्त विकासको र सन्तुलित विकासको,
एक अर्कामा अन्तर सम्बन्धित विकास।
अन्तर्सम्बन्धित विकासको र बहुआयामिक विकासको बाटोबाट हामी अगाडि बढ्दैछौँ।
हजुर
निजगढ विमानस्थल,
हजुर
सुनकोशी मरिन डाइभर्सन, त्यहीँबाट विद्युत, त्यहीँबाट रिभर ट्रेनिङ, त्यहीँबाट पावर स्टेसन, त्यहीँबाट ट्रान्समिसन लाइन, त्यहीँबाट हाइवे। त्यसले उद्योग व्यापार सबै चिजका उत्पादनहरूलाई बजारसम्म पुर्याउने, यताबाट उता बजार पुर्याओस् कि उताबाट यता बजार पुर्याओस्, त्यो गर्न सजिलो हुन्छ। त्यसकारण वास्तवमा निजगढको विद्यार्थी या रौतहटको विद्यार्थीले, बाराको विद्यार्थीले उनीहरूले काठमाडौँको कलेज पढेर जान सक्छन्। अहिले त 3 घन्टाको बाटो पैदल हिँडेर उकालो गएर ओह्रालो आएर पढ्दैछन्।
छ। अन्तर्राष्ट्रिय अभ्यासमा पनि जस्तो लामो डिस्टेन्सको ठाउँहरूमा पनि 2-3 घन्टासम्म ट्रेनमा अथवा गाडीमा जाने, त्यही बिचमा पढ्ने हो कि केही गर्ने हो कि केही नोटहरू गर्ने हो कि, त्यो खालको त त्यो अन्तर्राष्ट्रिय अभ्यास पनि छ। किनभने त्यहाँ बाटो अलिक बढी स्मुथ भएर पनि होला त्यो कुरा। हाम्रोमा त थोरै यात्रा गर्ने बित्तिकै अलिकति उचाल पछारले पनि मान्छे चाहिँ चाँडै थाक्ने कारणले पनि छोटो यात्रा गर्छ गाडीमा होला, लामो यात्रा गरेर चाहिँ पढ्न जान फर्किन नसक्ने हो। तर स्मुथ यो बाटो बनेपछि त तराईको मान्छे त काठमाडौँ आएर पढेर फर्किनै सक्ने भयो नि।
निजगढबाट मिठो चियाको कप लियो, खाँदै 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 आउँदा आधा बाटो कट्छ।
हजुर, नपोखिकन।
नपोखी किन पोखिने? आफैले पोखे मात्रै हो, नत्र पोखिँदैन। स्पिड ब्रेकर पनि हुँदैन, केही हुँदैन। त्यसैले पछौटेपनलाई विकासमा अग्रगमनमा लान सक्छ, अविकसितपनलाई विकसितपनमा लान सक्छ र गरिबीलाई समृद्धिमा लान सक्छ। यी सबै कुराहरूको बहुआयामिक पक्षहरूलाई एउटा ठाउँको मात्रै कुरामा हामी गरिराखेका छौँ। यस्तो अनेक ठाउँ छन्, अनेक पक्ष छन्, जहाँ गए पनि त्यो छ।
हजुर,
त्यसो भएर हामी समृद्ध नेपाल सुखी नेपाली किन भनिरहेका छौँ भन्दा यी सब कुराको योगफल के हुन्छ? Plus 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 is equal to समृद्ध नेपाल सुखी नेपाली
समृद्ध। विकासको पूर्वाधार भन्ने कुरामा हाम्रो विकास अथवा हाम्रो अन्तिम उद्देश्य चाहिँ यो चिजहरूको निर्माणभन्दा खुसीको अर्को पाटो छ भन्ने कुरा सुरुवात नै भन्नुभएको थियो। अब हामी अर्को एउटा प्रश्न पनि हामीलाई पठाउनु भएको छ कोसेली सामान्यज्यूको लागि।
हुन्छ।
मेरो नाम सुरज माझी हो। म कक्षा 8मा पढ्दैछु अहिले र मेरो गाउँको नाम पाओस हो। म पढ्ने स्कुलको नाम श्री गिटावर आधारभूत विद्यालय हो। म अहिले 15 वर्षको भयो र यहाँ बाटो बन्दाखेरि मलाई धेरै खुसी भएको छु र प्रधानज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु र म ठुलो भएपछि रोजगारी यहाँ पाउँछ कि पाउँदैन भन्ने म एउटा जिज्ञासा राख्छु।
रोजगारी एउटा त मेरो सुझाव के छ भने अहिलेको माइन्डसेटबाट हेर्दा रोजगारी समस्याको रूपमा छ। त्यति बेलाको माइन्डसेटबाट हेर्दा
हजुर,
पृथ्वी एउटा गाउँ हो, बस्ती हो जस्तो भइसक्यो। विद्यार्थी बाबुलाई मेरो के सुझाव छ भने राम्रो पढ्नुहोस्, मोडर्न साइन्स एन्ड टेक्नोलोजी बुझ्नुहोस्। यो संसार सानो भइसक्यो, 24 घन्टामा नपुगिने कुनै ठाउँ छैन।
हो,
24 घन्टामा पृथ्वीको जुनसुकै ठाउँमा पुगिन्छ। त्यसकारण अब मान्छे बिस्तारै बिस्तारै, अब हामी जब खोज्ने शिक्षा होइन, जब सिर्जना गर्ने, जागिर खोज्ने होइन, काम खोज्ने होइन, काम सिर्जना गर्ने शिक्षा दिन गइराखेका छौँ हाम्रा बालबालिकाहरूलाई। छिटै नै हामी शिक्षा प्रणाली, शिक्षा पद्धति, शिक्षा सम्बन्धी प्रक्रियाहरू, यी सब कुराहरूलाई उलटफेर गर्छौँ र जीवन उपयोगी आधुनिक वैज्ञानिक त्यस शिक्षामा लिएर जान्छौँ। हामी हाम्रो गौरवपूर्ण इतिहास भुल्दैनौँ, किनभने हामीसँग मात्रै त्यो गौरवपूर्ण इतिहास छ, त्यो भुल्दैनौँ। तर अगाडि बढ्ने बाटो छेकेर फेरि हामी कोठा लाएर इतिहासका कुरा गरेर, पुराणका कुरा गरेर, वेदका कुरा गरेर, उपनिषदका कुरा गरेर, वेदान्तका कुरा गरेर, वेदान्त भनेको उपनिषद नै हो, ती कुराहरू गरेर हामी अगाडि जाने कुरालाई इन्कार गर्दैनौँ।
शिक्षाले भविष्यलाई नै हेर्नुपर्छ अब त।
हो, इतिहास पनि हामी भुल्दैनौँ। गुफाबाट हिँडेका थियौँ भन्ने पनि थाहा छ, एआईको जमानामा आइपुग्यो है भन्ने पनि थाहा छ। यो ठाउँ कुन हो भनेर भनिरहनु पर्दैन, यो एआई उम्रिसकेको ठाउँ हो है यो हामीलाई थाहा छ। विज्ञान प्रविधिले चमत्कार गरेको ठाउँ हो है यो, त्यो पनि थाहा छ। फिक्सन हामीले बुझेका छौँ र फिक्सन साइन्स बुझेका छौँ। फिक्सन साइन्स भनेको साइन्स होइन, साइन्सबाट आधारित, त्यसमा आधारित गरेर बनाइएको परिकल्पना हो।
साइन्स फिक्सन
अर्को फिक्सन साइन्टिफिक जस्तो लाग्ने कुराहरूमा गरिएको परिकल्पना हो, अर्को कथा हो, अर्को फिक्सन हो। त्यस जमानामा छौँ। त्यसर्थ बाबुलाई 8मा हुँदाखेरि अझै उनलाई 4 वर्ष 12 हुन लाग्यो, अरू 4 वर्ष ब्याचलर हुन लाग्यो, अर्को 3 वर्ष मास्टर्स हुन लाग्यो।
12 पुग्नै लाग्छ,
कति भयो? 4 4 8 3 11 वर्ष, अरू 11 लाग्छ, 15 11 26 वर्ष हुन्छ लगभग मास्टर गर्दाखेरि।
11।
त्यसो भएर यो समयभित्र अहिले बाबुले वरिपरि देखेर जुन बुझेको छ नि,
हजुर,
फास्ट ट्र्याक त बनिसकेको छैन नि, 1 घन्टामा काठमाडौँ पुगिन्छ भनेर अहिले उनलाई कसले भन्यो भने कहाँ पत्याउँछन् त?
छैन, अहिले त त्यहाँबाट आउँदाखेरि पनि हामी आफै दुःख पायौँ नि, त्यतिमा पुगिन्छ होला भन्ने लागेको। अहिले त्यो घुम्दै घुम्दै जाँदाखेरि त लाग्ने घन्टा त धेरै नै हुँदो रहेछ।
धेरै नै हुन्छ। त अहिलेको यथार्थ, अहिलेको अवस्था जे छ त्यो र आफूले पढिसकेपछि जागिर पाइएला नपाइएला भन्ने जुन कुरा छ त्यति बेला जागिर पाइएला नपाइएलाको समस्या हुँदैन।
यो समय र त्यो समयको बिचमा त निकै ठुलो ग्याप हुने नै छ।
ठुलो ग्याप भइसकेका हुन्छ, ठुलो ग्याप। 10 वर्ष, यो एक दशकमा ठुलो परिवर्तन हुन्छ। हाम्रो बुवाको पालाको परिवर्तन होइन, धेरै ढिलो थियो, मेरो पालाको भन्दा धेरै ढिलो थियो। मेरो पालामा खुइ खुइ गर्दै उकालो खुद्रु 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 चढ्या सम्झना छ। त्यही दुःख सम्झेर म सुरुङ बनाउने कुरा गर्दैछु। अब उनीहरूले अलिक पछि यो कुरा पनि बिर्सिन्छन् कि पहाड हिँड्नु परेको थियो।
होइन, त्यहाँ अगाडि त्यो फास्ट ट्र्याक थिएन भन्ने कुरा पनि उहाँहरूले बिर्सिन पनि समय आइपुग्छ।
आइसक्यो, बिर्सिने बेला भइसक्यो, फास्ट ट्र्याक बन्दैछ अब भन्ने मात्रै छ। त्यसो भएर यो धेरै ठुलो समस्या होइन। अर्को, अबको सरकार, अहिलेको सरकार किन बन्यो भन्दा यस्तै कामका लागि बनेको। अबको सरकारले रोजगारीका अवसर, रोजगारीका लागि युवाको चिन्ता, रोजगारीका लागि युवा विदेशिनु पर्ने जस्तो परिस्थिति राख्दैन। अर्को, विदेशिने भन्ने कुरा सधैँ एकनासको हुँदैन, विदेशिने ठाउँ हुँदैन नि। कतार बनाउनु थियो, बनाइसकियो त लगभग, बनाइसकेपछि पनि हामीलाई जागिर खुवाउन त्यहाँ राख्छ है क्या हो?
रुख
बनाइसकेपछि फेरि त्यहाँ घर बनाउँदै लान्छ है क्या हो हामीलाई जागिर दिन? होइन, हामीलाई काम दिन कसैले बनाउने होइन, काम सकिएपछि फिर्ता गर्छ। हामीले आफ्नो तयारी गर्नुपर्छ, आफ्नै ठाउँमा घर बनाउने, आफ्नै ठाउँमा बाटा बनाउने, आफ्नै ठाउँमा खेती लगाउने, आफ्नै ठाउँमा वैज्ञानिक आविष्कारहरू गर्ने। म बाबुलाई सुझाव दिन्छु उहाँलाई कि जागिर पाइएला कि होइन, टेबलमा ल्यापटप राखेर ल्यापटपबाट पैसा झार्ने, खरार त्यहाँबाट पैसा झार्ने त्यो स्थिति बनाउनुपर्छ। त्यो स्थिति आउँछ। जागिर चाहिँदैन,
संसार अब
प्रविधिले आफै ल्याउँछ।
हातमा त आइसकेको छ, खल्तीमा पुग्न मात्रै बाँकी हो।
माग्यो। यस,
हुन्छ, अर्को एउटा प्रश्न पनि हामी लिन्छौँ।
म चन्द्रकुमार राई, बकैया गाउँपालिका वडा नम्बर 4 मा बस्छु। बकैयाको वडा नम्बर 5 राजदोमारबाट एउटा ट्रान्जिट पोइन्ट भयो भने चाहिँ विभिन्न खालको कृषि कामहरू गर्ने किसानहरूको चाहिँ आर्थिक उन्नतिको निमित्त त्यहाँबाट सजिलैसँग जान सक्ने वातावरण प्रधानमन्त्रीज्यूबाट भयो भने यहाँको जनता चाहिँ लाभान्वित हुनेछ भन्ने आशा राखेको छु र मेरो यो समग्र यो बकैया गाउँपालिकाको जनताहरूको तर्फबाट प्रधानमन्त्रीज्यूलाई यही प्रश्न गर्न चाहन्छु।
यत्रो ठुलो हाइवेमा
हजुर,
सम्भव ठाउँहरूमा र बस्ती भएका ठाउँहरूमा र ट्रान्जिट दिन आवश्यक पर्ने र दिन मिल्ने ठाउँमा ट्रान्जिट नहुने कुरै छैन। मलाई जहाँसम्म लाग्छ बगैया भनेको सम्म मैदान लागिसकेपछिको कुरा हो।
सम्म मैदान लागिसकेपछि
सम्म लागिसकेपछि त यो काठमाडौँबाट निजगढ जान्छ, जहाँ बागमती र मरिनहरू पनि मिसिन्छन्, त्यो ठाउँ हुँदै जान्छ यो, त्यसको छेउछेउै भएर जाने हो यसले।
हजुर
त्यसो भएर मदन भण्डारी हाइवे त्यहीँबाट हेटौँडा र सिन्धुली क्रस गर्छ त्यो।
हो, त्यहाँबाट अलिकति माथि आउँदा फुर्के चौरमा पनि अर्को एउटा त
त्यसो भएर अर्को अर्को ठाउँमा फुर्के चौर भन्नेमा पनि छ क्या। यसरी ट्रान्जिट पोइन्टहरू विभिन्न ठाउँमा छन्, आवश्यक ट्रान्जिट पोइन्ट। एउटा कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि अब सुविधा भएन भने भएन। पहिले मान्छेहरूलाई धारो गाउँमा आइदिए हुन्थ्यो, गाउँमा आइदिए त गाउँमै यसो गाग्री लिएर पानी थापेर, बाल्टी लिएर पानी थापेर घरमा ल्याउन पाइन्थ्यो भन्ने हुन्थ्यो। गाउँमा धारो आइसकेपछि मान्छेले के भन्छ भने मेरो आँगनमै आउनु पर्यो। आँगनमा धारो गाडिसकेपछि कहाँ आँगनसम्म जाने, यहाँ किचनमा यसो खोल्दाखेरि सर आउनु पऱ्यो नि त, बेसिनमा हात पखाल्न पनि आँगनमा जान्छ है क्या हो, त्यो हुन्छ।
हो हो,
अब सुविधाको इच्छा बढ्दै जान्छ,
तर त्यो त राम्रो पनि हुँदो रहेछ, त्यसले त्यो आविष्कार पनि दिन्छ फेरि।
राम्रो हुन्छ, आविष्कार पनि दिन्छ, विकास पनि गर्छ, सबै कुरा गर्छ, सुविधा दिन्छ, सहुलियत दिन्छ, टाइमको बचत गर्छ, खर्चको बचत गर्छ। एकपल्ट लगानी गरेपछि सधैँको बचत।
त्यो खालको गर्छ। यस्तो धेरै फाइदा छ त्यसको। त्यस कारण उहाँहरूको कुरा जुन छ ट्रान्जिटको विभिन्न ठाउँमा ट्रान्जिटको माग हुनसक्छ, तर हाइवेको ट्रान्जिट कहाँबाट दिने भन्ने कुराको आफ्नो स्ट्यान्डर्ड हुन्छ हो।
त्यसको नेचरको कुरा पनि भयो, हाइवेको एक्सप्रेस नेचरको।
अर्को के भने दुई चार घर छ त्यस्तो ठाउँमा ट्रान्जिट दिएर साध्य नहोला, नत्र भने ट्रान्जिट जति ट्रान्जिट दियो त्यति हाइवेलाई फाइदा।
हामी फास्ट ट्र्याकको चाहिँ सबै इन्टायर रिपोर्टिङकै क्रममा हामी खोकना जाँदै गर्दाखेरि आदर्श सोल युवक माध्यमिक विद्यालयमा हामी त्यहाँ पनि पुगेका थियौँ। त्यहाँ चाहिँ धेरैजना शारीरिक रूपमा अलिकति फरक क्षमता अथवा सम्पूर्ण अङ्गहरू पर्फेक्टली काम नगरिरहनु भएको साथीहरू पनि सहशिक्षा इन्क्लुसिभली नै साङ्ग विद्यार्थीहरूकै बराबरमा उहाँहरू पढिराख्नु भएको रहेछ। एकजना बहिनीले एउटा प्रश्न राख्नु भएको छ, हामी त्यो प्रश्न पनि एकचोटि हेरौँ समाधानज्यू।
मेरो नाम चाहिँ नानीमाया तामाङ, म कक्षा 9मा अध्ययनरत छु र मेरो विद्यालय चाहिँ आदर्श सोह्र युवक मावि। अब मैले प्रधानमन्त्रीलाई सोध्ने प्रश्न भनेको चाहिँ अरूले सबैले समान रूपमा रोजगार त पायो, तर रोजगार साथसाथै उनीहरूले सम्मान पायो। हामीले रोजगार पाए पनि हामीले पनि उनीहरू सरह सम्मान पाउनु परेन, उनीहरू सरह हामीले पनि काम गर्न सक्नु परेन, उनीहरू सरह हामीले रोजगार पाउनु परेन भन्ने चाहिँ मेरो यही प्रश्न छ।
एउटा हाम्रो नीति के छ भने कोही पछाडि नपरोस्। केही वर्ष अगाडिसम्म उहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तो छोरीहरूले पढ्ने कुराको परिकल्पना गर्न सकिँदैन थियो,
र उहाँहरू त अहिले को एजुकेसनमै हुनुहुँदो रहेछ, सँगै चाहिँ साङ्ग विद्यार्थीहरूसँग उहाँहरू सँगै बराबरै पढिराख्नु भएको छ एउटै क्लासमा।
पढिरहनु हो। यसरी आज त त्यो विज्ञान प्रविधिले उहाँहरूसँग ब्रेल लिपि छ,
हजुर,
उहाँहरूको राम्रो के छ, कान सुन्नुहुन्छ, कुरा बुझ्नुहुन्छ, गीत सुन्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ, गीत बुझ्नुहुन्छ, सबै कुरा छ।
हो
जसले कान सुन्दैन साङ्केतिक भाषा छ, यी सब डेभलप गरेका छ नि मानव जातिले, र त्यसका निम्ति उपकरणहरू छन्।
हो
अपरेसन गरेर हुने सक्ने सम्मका ठाउँहरू अपरेसन गरेर बनाउन सकिन्छ। र एक शारीरिक ढङ्गले अहिले त कार्यालयहरू बाटाहरू समेत पनि डिसेबल फ्रेन्डली बनाउनुपर्छ भन्ने छ।
हजुर
कसैको शारीरिक दुर्बलता छ, अपाङ्गता छ भने त्यो मैत्री हुनुपर्दछ सबै राज्यका संरचनाहरू कमसेकम भन्ने छ। त्यो हामीले आफ्नो घर निर्माण गर्दा समेत साथीभाइहरू आइपुग्छन्, अपाङ्ग मैत्री त हुनुपर्छ, फेरि उहाँहरूको धेरै अप्ठ्यारो स्थिति हुन्छ, त्यसकारण उहाँहरूलाई मिल्ने सुहाउने खालको त्यस्तो शौचालय हामी बनाउँछौँ, घर त्यसरी बनाउँछौँ ताकि अपाङ्ग मैत्री होस् र उहाँहरूलाई पनि असुविधा भोग्न नपरोस्, त्यो खालको।
जस्तो उहाँको कन्सर्न चाहिँ
अब
हामीले रोजगारीमा जाँदाखेरि चाहिँ हामीले रोजगारी चाहिँ पाउँछौँ तर हामीले सम्मान चाहिँ पाउँदैनौँ।
समाजको मानसिकता हो। सम्मान अझ बढी किन गर्नुपर्ने भने तपाईँले भन्नुभयो सँगसँगै पढिराख्नु भएको छ, सँगसँगै पढिराख्नु भएको छ, अरूले आँखा पनि देख्छ, कान पनि सुन्छ, खुट्टाले खुइँ खुइँ हिँड्न पनि सक्छ, सबै गर्छ।
हो
त्यसमा अपाङ्गता भएका व्यक्तिले कि त कान सुन्न पाएको हुँदैन, उसले त्यसका निम्ति अर्को सङ्घर्ष गर्नु परेको हुन्छ साङ्केतिक भाषाबाट। सबै अङ्ग सफल छ भने
हजुर
म अर्कोतिर फर्केर पनि तपाईँसँग कुरा गरिराखेको छु, हो,
हो हो,
तपाईँ उता फर्किनु हो भने मेरो कुरा सुनिराख्नु भएको हुन्छ, सजिलो छ। अथवा अलिक तपाईँ डिस्टेन्समा हुनुहुन्छ, कुराको हावभावले पनि तपाईँले बुझ्नुहुन्छ,
अर्को अर्को ठाउँमा नदेखिने ठाउँमा बसेर पनि बोल्न सकिने भयो।
सकिन्छ। तर त्यस्तोमा अपाङ्गता भएका व्यक्तिहरूले जुन स्ट्रगल गर्नु परेको छ, जुन कठिनाइ झेल्नु परेको छ, त्यस कठिनाइबाट पनि स्ट्रगल गरेर उहाँहरू जसरी आउनुभएको छ, त्यो अत्यन्त सम्मान गर्नुपर्ने कुरा हो। ती छोरीले जसरी सङ्घर्ष गरेकी छिन्, म भन्न सक्दिनँ म भएदेखि सङ्घर्ष गर्न सक्थेँ कि सक्दैन थिएँ, पास हुन्थेँ कि फेल हुन्थेँ सङ्घर्षमा।
हजुर हो
तर उनी त लडेकी छन्, सङ्घर्ष गरेर आएकी छन्। त्यसकारण she is better than me स्ट्रगलका लागि। मैले भन्दा ठुलो स्ट्रगल, स्ट्रगल फर सर्भाइभल उनले गर्नु परेको छ, बाँच्नका लागि उनले गर्नु परेको छ, उन्नति प्रगति गर्नका लागि। र अब उनमा के के कुराको आत्मविश्वास भइसकेको मलाई खुसी लाग्यो त्यो पाउँदा भने बाँच्न त सकिन्छ, सम्मानजनक ढङ्गले बाँच्न पाउनु पर्यो नि,
हो, खुसीको साथमा बाँच्न पाउनु पर्यो।
पाउनु पर्यो। उनको बाँच्नमा कठिनाइ होला भन्ने धेरै चिन्ता छैन, सम्मानजनक, अरूले जस्तै सम्मानजनक, अरूले अलिक हेलाहोचो गरेको, कार्यक्षेत्रमा कार्यथलोमा हेलाहोचो गरेको त्यो खालको अनुभूति हुन्छ। त्यो नहुनु पर्ने वातावरण बनोस्। यो चेतनाको कुरा हो, शिक्षाको कुरा हो। यस्ता कुराहरूलाई हामी शिक्षामा सामेल गर्छौँ, समाजको मानसिकता बदल्ने कुरामा सामेल गर्छौँ र उनीहरूमा मानवतावाद जगाउने कुरा गर्छौँ। र मान्छे जसले जानी जानिकन बदमासी गर्छ, झुटो बोल्छ, बेइमानी गर्छ, कुप्रचार गर्छ, असभ्यता देखाउँछ, षड्यन्त्र मात्रै गर्छ, झुट मात्रै सिर्जना गर्छ, त्यो मान्छेहरूको तुलनामा त कति महान, कति महान। त्यस कारण सम्मान गर्नु पर्दैन, सम्मान गर्नुपर्छ र सम्मानित जीवन उहाँहरूले बाँच्नुपर्छ। अर्को, उनको शारीरिक अवस्था कमजोर हुनु, अशक्त हुनु, नेत्रविहीनता हुनु, त्यो स्थिति भनेको उनको दोष छैन, त्यहाँ अरूको दोष छ, प्रकृतिको दोष होला, नेचरको दोष होला, केही होला, अथवा गरिबीको दोष होला। तर जसको दोष केही छैन, निर्दोष छ, उसलाई हामी कसरी अवहेलना, अपमान, गाली केही कसरी गर्न सक्छौँ? जसको कुनै दोष छैन, जसले सङ्घर्ष गरिराखेको छ, जसले गरिखान्छु भन्छ, गरिखायो भने ट्याक्स पनि तिर्छु भन्छ, कसरी समान र सम्मानित जिन्दगी नहुने? त्यसकारण समृद्ध नेपाल सुखी नेपालीभित्र सुखी नेपालीका मापदण्डहरूमा एउटा मापदण्ड हो सम्मानित जीवन, अर्को मापदण्ड हो सुरक्षित जीवन, अर्को मापदण्ड हो अधिकार सम्पन्न र समानतायुक्त जीवन, अर्को मापदण्ड हो जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति, न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति भएको जीवन, समृद्ध जीवन। यी मापदण्डहरू पुरा गर्न कोही पनि पछाडि नपरोस्,
प्रत्येक नागरिकलाई यो कुराहरू प्राप्त हुनै पर्छ।
प्राप्त हुनै पर्दछ। त्यस काममा सरकार लागेको छ र लाग्छ।
समयको लागि र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
फास्ट ट्र्याक बनिसकेपछि पूर्वबाट आउने गाडीहरू थानकोटमा भित्रिनु पर्दैन। यसले गर्दा पश्चिमबाट आउने सवारी साधनहरूलाई सहजता प्राप्त हुनेछ। बीपी राजमार्ग पनि खुला हुनेछ। यसरी सिङ्गो देशलाई नै सहजता दिलाउनेछ। विकास र प्रविधिमा सन्तुष्ट हुनु हुँदैन, तर निराशा खतरनाक हुन्छ, यो कुरा पनि बिर्सिनु हुँदैन। पूर्वाधारको विस्तारले सेवा र सुविधा मात्रै दिँदैन, लागत घटाउँछ, लगानी र आर्थिक गतिविधि पनि बढाउँछ। यसले स्वाभाविक रूपमा रोजगारी पनि बढाउँछ। फास्ट ट्र्याक बन्दै गर्दा हामी समग्र विकास प्रक्रिया र निर्माण पद्धति पनि फास्ट ट्र्याकमा जानै पर्छ भन्ने कुरामा दृढ छौँ। अर्को श्रृङ्खलामा अर्को उत्साहको साथमा भेटौँला। आजको लागि बिदा चाहन्छौँ। नमस्कार।